सक्षम हुन्छ, निष्पक्ष पनि हुन्छ र उसलाई एकाउन्टेबल बनाऊ। अहिले चाहिँ भएको के छ भने एकाउन्टेबिलिटी पनि गोलमटोल गरिदिने। अब यो आयोगले पनि कस्तो रिपोर्ट दिन्छ, रिपोर्टै कस्तो आउँछ, आएपछि त्यसमा के हुन्छ, यो गोलमटोलको अवस्था र अन्यलको अवस्था अनि मोबाइलमा पठाइएका खबरहरूले दिमाग बनाउने, सोसल मिडियाले माइन्ड एरेस्ट गरेर समाजमा एक प्रकारको भावना भड्काउने परिस्थितिले भूराजनीतिमा पनि त्यो चलखेल भयो भने हामी गम्भीर समस्यामा पर्छौँ। त्यो युक्रेनको अवस्थालाई पनि हेर्न सक्छौँ। झन्डै झन्डै त्यही कुरा गरेर इरानमा द्वन्द्वको स्थिति बनाएको थियो, पछि आन्दोलनले गर्दा अहिले अर्को परिस्थिति सिर्जना भयो, त्योभन्दा ठुलो मिडिया सबै बन्द भएपछि। यो संवेदनशीलमा चाहिँ हाम्रो मिडियाको रोल साह्रै धेरै महत्त्वपूर्ण छ राष्ट्र जोगाउने कुरामा। र राष्ट्रका संयन्त्रहरू विशेष गरी पोलिटिकल नेतृत्वले ब्यालेन्स गरेर नयाँ परिस्थितिमा हाम्रो पुरानै ढङ्गको समदूरीको सिद्धान्त अब त्यति धेरै प्र्याक्टिकल देखिएन। बहुध्रुवीय विश्व बन्ने क्रममा अगाडि बढिसकेको परिस्थिति छ। यो परिस्थितिमा यदि पोलिटिकल पार्टीले राम्रोसँग सुविचारित ढङ्गबाट देशको भविष्य समेत हेरेर हामीलाई पुर्खाले बनाएर जोगाएर यहाँसम्म ल्याएको राष्ट्र जोगाउने जिम्मेवारी उहाँहरूको छ।